नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। भ्रष्टाचार रोक्ने अख्तियारी प्राप्त गरेको संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय ठुल्ठुला फाइल खोल्दै विशेष अदालतमा मुद्दा दर्ता गरेपछि धेरैको ध्यान तानिन थालेको छ। पतञ्जलि जग्गा हिनाबिना प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले 2 महिनाको अवधिमै हदबन्दी छुट जग्गा खरिद गर्न स्वीकृति दिनेदेखि बिक्रीको अनुमतिसम्मका निर्णय गरेको भन्दै नेता नेपाल सहित 93 जना विरुद्ध 18 करोड 58 लाख 50 हजार बिगो माग गर्दै भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। नेपालको इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा दायर हुनु सुशासनको सुरुवात कि विपक्षमाथिको प्रतिशोध? कुनै न कुनै आरोप लागेका बाँकी पूर्व प्रधानमन्त्रीमाथि पनि अख्तियारले के निष्पक्ष छानबिन गर्न सक्ला त? तेस्रो पटक देशको कार्यकारी प्रमुख बन्ने अवसर प्राप्त गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको 10 महिना कति सफल कति असफल? सत्ता साझेदार दल नेपाली कंग्रेसको रणनीतिले अब के भन्दैछ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु वरिष्ठ पत्रकार किशोर नेपाललाई। किशोर सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने यो साता मात्रै, पछिल्लो साता मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब 7वटा मुद्दा दर्ता गरेको छ विशेष अदालतमा। चाहे टेरामक्स खरिद प्रकरण होस्, चाहे भिजिट भिसा प्रकरण होस्, नेपाल टेलिकमको बिलको भरपाईको कुरा होस्, अथवा पतञ्जलि जग्गा हिनाबिनाको प्रकरण नै किन नहोस्, अरू विषयहरू पनि छन्। यो पछिल्लो अख्तियारको कदमलाई लिएर कतिपयले स्याबासी दिइरहेको अवस्था छ भने कतिपयले आलोचना गरेका छन्। तपाईँ वरिष्ठ पत्रकार, समाजका बहुआयामिक पाटोलाई बहुकोणबाट हेरेको, बुझेको र विश्लेषण गरेको व्यक्ति, पछिल्लो अख्तियारको यो कदमलाई कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
पहिले त यो बुझ्नु पर्यो, अख्तियारको काम के? अख्तियारको काम कसैलाई समातेर न्युज बनाउने हो र? होइन नि। अख्तियारको काम त कहाँ अख्तियारको दुरुपयोग भएको छ त्यहाँ एकदम सूक्ष्म भावले चाहिँ नि सूक्ष्म तरिकाले त्यसको अनुसन्धान गर्ने, अन्वेषण गर्ने, अनि त्यसपछि त्यसको रिजल्ट निकालेर अनि अख्तियार दुरुपयोग गर्नेहरूलाई कारवाही गर्ने हो। यो तरिका नै पोलिटिकल तरिका हो कि। ल, त्यो केसमा अख्तियारले छानबिन गरोस् भनेर कार्यपालिकाले निर्देश गरेपछि अख्तियारले कारवाही गर्नुको केही औचित्य नै छैन, त्यो बेकारको कुरा हो। यो बा त्यो केसमा तपाईँ हेर्दै जानुहोस्, अख्तियार खडा भएदेखि अहिलेसम्मको यो बा त्यो केसमा पर्न नपर्ने मान्छेहरू परेका छन्, फस्न नपर्ने मान्छेहरू फँसेका छन्। अख्तियारको साख पनि बढाएको छैन, अख्तियारको चाहिँ उचाइ पनि बढाएको छैन। अख्तियार एउटा चाहिँ अर्को कर्मचारीको चाहिँ नि कार्यालय भएर बसेको छ। त्यस कारणले जबसम्म अख्तियारको प्रयोग राजनीतिक प्रयोजनका लागि हुन्छ तबसम्म अख्तियारले यो गर्यो त्यो गर्यो भनेर हामी खुसी हुनुपर्ने केही कारणै छैन। राजाहरू छँदाखेरि अख्तियारको प्रयोग राजाहरूले आफ्ना विरोधीहरूका विरुद्ध गरे। डेमोक्रेसी आइसकेपछि त्यही कुरा दोहोरियो। धेरै राम्रा मान्छेहरू पनि अख्तियारले तानिए, कोही खाएर तानिए, कोही नखाएर तानिए। अब गणतन्त्रको बेलामा पनि त्यही कुरा भइरहेको छ। अख्तियारको नीतिगत परिवर्तन कहाँनिर भएको छ? अख्तियारले यो गर्नुपर्छ भनेर डिफाई कहाँनिर, डिफिनेसन कहाँबाट आएको छ, त्यो चाहिँ नै हामीलाई थाहा छैन। त्यस हुनाले म अख्तियारको बारेमा जनता आनन्दसित ओहो आज अख्तियारले फलानालाई थुन्यो, ढिस्कानालाई थुन्यो, उहाँलाई त हाल्ने भयो नि जेल, खाएको थियो मराले भनेर त्यहाँदेखि त्यो आफ्नो चाहिँ त्यो प्राणवायु निक्लिने गरी हाँस्ने अथवा रमाउने अथवा रुने कराउने यस्तो छैन। पहिले त अख्तियार निष्पक्ष छ भन्ने कुराको त्यसको निष्पक्षता नै साबित गर्नु पऱ्यो, त्यो पनि अख्तियारले नै साबित गर्नु पऱ्यो।
त्यसो भए यो पछिल्लो
अब तपाईँको प्रधानमन्त्रीजीसँग प्रेम राईको राम्रो सम्बन्ध छ, त्यस हुनाले प्रेम राईजीले जे पनि गर्नुहुन्छ अख्तियार प्रमुखले भनेर त समाचार छापिन्छ।
एमालेको कोटाबाटै गएको हो र उहाँ गृह सचिव हुँदा हुँदै नै उहाँलाई त्यहाँ पुर्याइएको हो र अब उहाँको 1-2 महिना बाहेक अख्तियारमा रहने समय पनि छैन, यसरी पनि बुझ्नुपर्छ।
त्यो के अर्थ भयो त? त्यो उहाँको के छ के छैन, कसरी पुर्याइयो, किन पुर्याइयो, त्यो त मतलब भएन नि। अख्तियार भनेको संस्था हो, एउटा संस्था हो जसले चाहिँ सरकारले गरेका गलत कामहरूको अन्वेषण गर्छ, त्यसको चाहिँ नि खोजी गर्छ, अनुसन्धान गर्छ र को कल्प्रिट हो त्यसलाई ल्याइदिन्छ अगाडि। त्यो हो नि अख्तियारको काम। अब आज चाहिँ नि एउटा प्रधानमन्त्रीलाई मन पर्यो, ए अख्तियार त्यसलाई छानबिन गर्दा भन्यो, मन लागेपछि अर्को प्रधानमन्त्रीले त्यो गर्ला। आज चाहिँ नि तपाईँको अख्तियारले डामेको मान्छे भोलि चाहिँ तपाईँ शुद्ध पल्टेला, के अर्थ राख्छ यसको?
तपाईँलाई सुशासन कायम हुँदैछ, त्यसको निम्ति प्रयास भइरहेको छ भन्ने लागेको छैन?
पहिले चाहिँ तपाईँको इन्स्टिट्युसनल सुशासन अहिले प्रयोगै हुँदैन। यस्तो हिसाबमा सुशासन तयार हुन्छ। सुशासनको लागि पहिले त मान्छे तपाईँको कर्मचारी तन्त्र, राजनीति गर्ने मान्छेहरू सबैमा एउटा देशप्रेम हुनु पर्यो, नैतिकता हुनु पर्यो, यो सामाजिक विभेदबाट मुलुकलाई कसरी मुक्त गर्ने भन्ने एउटा सोच हुनु पर्यो। त्यो सबै नभइकन खालि चाहिँ नि तपाईँको नारा लगाउने अनि फलानु फलानु पक्षीय फलाना जेलमा गयो भने फलाना पक्षीय फलानाले थपडी मार्ने, नत्र नमार्ने, यस्ता कुराहरू त हुँदैन नि। अब अहिले चाहिँ तपाईँको मैले उदाहरण दिनु खोजेँ यस्ता कुराहरूमा पनि धेरै उदाहरण दिन सक्छु, तर म त्यो दिन चाहन्न। सबैभन्दा पहिले त अख्तियारले आफै खरो उत्रिनु पर्ने आवश्यकता छ क्या यहाँ।
हुन्छ, अब यसैलाई अलिकति कोट्याउँदै जाउँ। यो मन्त्री परिषदले गरेका निर्णय नीतिगत हुन्छन्, ती निर्णयलाई अथवा ती फाइललाई चलाउन अख्तियार दुरुपयोगले मिल्दैन, त्यसको क्षेत्राधिकारभित्र पर्दैन भन्ने पछिल्लो समय विकसित भाष्य थियो। तर पतञ्जलीको जग्गासँग जोडिएको विषयमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको मन्त्री परिषदले गरेको निर्णयलाई अहिले अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ 93 जना विरुद्ध। त्यसमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि हुनुहुन्छ। सम्भवतः नेपालको इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि यो मुद्दा लागेको छ भने यो कानुनी रूपमा न्यायिक रूपमा गर्न खोजिएको काम हो कि यो माधव कुमार नेपालको पार्टीले भने जस्तै राजनीतिक प्रतिशोध मात्रै हो?
अब हेर्नुहोस्, अलिकति चाहिँ नि सम्यक दृष्टि राखेर हेर्दाखेरि मलाई के लाग्छ भन्नु भने म आफै पनि नेपाल भयो भनेर नभन्नु होला, माधवजी चाहिँ नि अहिले उपलब्ध राजनीतिक नेताहरूमा चाहिँ तपाईँको चाहिँ नि अलिकति पृथक हुनुहुन्छ, त्यो चाहिँ मान्नुपर्छ। मैले उहाँसँग मेरो सङ्गत पनि छ, उहाँलाई मैले चिनेको पनि छु, बुझेको पनि छु। फेरि नेपाल नेपाल भनेर नाता पर्छ भन्नु होला, नाता साता पर्दैन। उहाँ रौतहटको नेपाल, म झिल्टुङको नेपाल। म के भन्छु भन्नु होला भने अब अहिले चाहिँ नि मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा अख्तियारले छानबिन गर्न पाउँछ भने कि पाउँदैन भने मैले त्यही बुझेको छैन। त्यो भने के, मन्त्री परिषद यदि सार्वभौम सत्ता सम्पन्न राज्यको सर्वोच्च निकाय हो भने त्यसले बनाएको नीति त नीति भइहाल्यो नि, त्यसमा के छानबिन गर्ने? त्यसमा छानबिन गर्ने त एउटै मात्रै निकाय हुन्छ, त्यो अदालत, सर्वोच्च अदालत। मैले बुझाएको त त्यो।
अब
त्यस कारणले चाहिँ तपाईँको के भने अख्तियारको तपाईँको इतिहासै हेर्ने हो भने यहाँ चाहिँ तपाईँको कसैलाई सिधाउनु पऱ्यो भने अख्तियार लगाइदिएको छ, कसैलाई जिताउनु पऱ्यो भने अख्तियार लगाइदिएको छ, कसैलाई चाहिँ तपाईँको हराउन मात्रै पऱ्यो भने अख्तियार लगाइदिएको छ भने अख्तियार भनेको एउटा चाहिँ तपाईँको कस्तो भइदियो भने नेपालमा यो भ्रष्टाचारलाई चाहिँ नि तपाईँको चेक गर्नलाई, त्यसलाई निर्मूल गर्नलाई यो सजग रहने संस्था नभएर यो चाहिँ पोलिटिकल खेलहरूमा इन्भल्भ हुने संस्था हो। आजसम्म मैले देखाएको त्यही हो।
तपाईँ पत्रकारिता गरेरै दारी कपाल फुलाइसकेको मान्छे, इन the sense फुलाउनु भनेको यो तहको अनुभव हासिल गरिसकेको व्यक्ति हो। त्यसैले आम दर्शकले बुझ्ने गरी यो पतञ्जली जग्गा हिनाबिना कहिले र कसरी भयो भन्ने म केही फेहरिस्त प्रस्तुत गर्छु। यसबाट यो नीतिगत निर्णय थियो वा यो कार्यकारिणी निर्णय थियो भन्ने हामी निष्कर्षमा पुगौँला। जस्तो 2064 साल पुस 20 गते काठमाडौँको बौद्ध ठेगाना राखेर पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी दर्ता गरिएको छ। त्यसैगरी 2066 माघ 18 गते माधव कुमार नेपाल सरकारको मन्त्री परिषदद्वारा 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न पतञ्जलीलाई स्वीकृति दिएको छ। त्यसैगरी अर्को निर्णय छ 2066 फागुन 17 पतञ्जली नेपालका प्रमुख शालिग्राम सिंहद्वारा हदबन्दी छुटको जग्गा बेच्न पाउन स्वीकृति माग्दै भूमि सुधार मन्त्री डम्बर श्रेष्ठलाई निवेदन पेश गरेको। अर्को छ 2066 चैत्र 3 गते प्रधानमन्त्री नेपालको निर्देशन अनुसार भन्दै मन्त्री श्रेष्ठद्वारा पतञ्जलीले हदबन्दी छुटको जग्गा बेच्न पाउने मन्त्री परिषदमा प्रस्ताव लगेको र 2066 साल चैत्र 6 गते पतञ्जलीले हदबन्दी छुटको जग्गा बेच्ने पाउने मन्त्री परिषदले निर्णय गरिदिएको। अर्को छ 2066 साल चैत्र 17 गते निर्णय गैरकानुनी भन्दै भूमि सुधार विभागका महानिर्देशक केशर बहादुर बानियाद्वारा कार्यान्वयन गर्न नसकिने जवाफ लिएर मन्त्रालयलाई पत्र लेखेको। अर्को छ 2066 चैत्र 18 गते तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालद्वारा पतञ्जलीले धुलीखेलमा 88 रोपनी जग्गा किनेर त्यसमा बनाउन लागेको संरचनाको शिलान्यास गरेको। अर्को छ 2066 चैत्र 26 गते हदबन्दी छुट जग्गा बिक्री गर्न स्वीकृतिलाई चुनौती दिने भन्दै मन्त्री परिषदद्वारा महानिर्देशक बानियालाई स्पष्टीकरण सोध्ने निर्णय। र अझै तीनवटा निर्णय बाँकी छन्। 2066 साल चैत्र 27 गते बानियालाई हटाएर मन्त्रालयका सहसचिव जित बहादुर थापालाई विभागमा महानिर्देशकको जिम्मेवारीमा लगिएको र 2066 चैत्र 27 गते जिम्मेवारी सम्हालेकै दिन थापाद्वारा हदबन्दी छुट जग्गा बिक्रीका लागि स्वीकृति दिन मालपोत कार्यालय काभ्रेलाई पत्र लेखेको। अर्को 2067 असार 11 गते पतञ्जलीद्वारा काष्ठमण्डप बिजनेस होम्स प्रालीलाई 353 रोपनी 15 आना जग्गा बिक्री गरेको र 2081 साउन चैत्रमा हदबन्दी छुट जग्गा किनबेच निर्णयमा संलग्न तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल लगायतसँग अख्तियारले बयान लिएको र अस्ति जेठ 22 गते पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो माग गरी भ्रष्टाचारको मुद्दा दर्ता गरिएको छ भनी यो कार्यकारी निर्णय हो कि नीतिगत निर्णय हो?
म पतञ्जली भनेको को, मलाई त्यो नै थाहा छैन पहिले। पतञ्जली भनेको को?
अब यसलाई
त्यो बाबा रामदेवको पतञ्जली हो कि यो तपाईँले अहिले भन्नुभएको नाम के जाति सिंहको पतञ्जली हो कि?
पतञ्जली योगपीठ नेपालका प्रमुख उनी सिंह हुन्
यो सबै तपाईँको यो तपाईँको पुरा विवरणले हाम्रो कानुन, हाम्रो न्याय पद्धति कति झालेमाले छ, कसरी चाहिँ मान्छेहरू घुमाउँछन् भन्ने कुराको प्रमाण हो। म चाहिँ नि तपाईँको, मैले त तपाईँले भनेको कुरो सरस्वती भनेको कुरो बुझिनँ भने सामान्य मान्छेले के बुझ्छ?
भने कति कन्फ्युजन छ।
कुरा कन्फ्युजन मात्रै छ। त्यसो हुनाले के छ भने अहिले माधवजीले त्यो जग्गा दिनुभएको हो भने उहाँले कन्फ्युजनमै दिनुभयो, ओलीजीले त्यसमाथि कारवाही गर्नुभयो भने कन्फ्युजनमै गर्नुभयो। त्यति बेला माधवजीले चाहिँ पतञ्जलीलाई दिएर चाहिँ मैले ठुलै तिर मारेँ भन्ठान्नु भएको थियो होला। यति बेला मैले माधवजीलाई चाहिँ थुन्ने बाटो बनाएर ठुलै तिर मारेँ भनेर ओलीजीले सुन्नु। यसमा तपाईँको त्यो जनता पक्ष कहाँनिर आउँछ? कस निजी जग्गा होला, निजी प्रयोजनको जग्गा कसले कहाँ किन्यो, हदबन्दी कसले, त्यो हदबन्दी थियो भने सरकारले किन त्यो हदबन्दीलाई चौर बनाएर राखेको? भूमि सुधार लागेको यत्रो वर्ष भइसक्यो, पञ्चायतकालमै लागेको भूमि सुधार अहिलेसम्म कार्यान्वयन हुन सक्दैन। कस्तो कस्तो चाहिँ तपाईँको भूमि सुधार हो? यस्तो कुरो बुझिँदैन, म त बुझ्दिनँ।
अब यो ऐन बनाउने कुरा, कानुन बनाउने कुरा, मन्त्री परिषदले निर्णय गर्ने कुरा, कर्मचारीले निर्णय गर्ने कुरा, यी सबै अन्यलतामा काम किन गरिरहेका छौँ हामीले?
यसलाई तपाईँको के छ भने जति चाहिँ नि कम्प्लिकेटेड बनायो त्यति नै सरकार चलाउनेहरूको तपाईँको अज्ञानता छोपिन्छ। यो सरकार चलाउने मान्छेहरूको ठुल्ठुलो टाउको लिएर हामी सरकार बनाउने, हामी प्रजातन्त्रलाई अगाडि, लोकतन्त्रलाई अगाडि सार्ने, हामी सार्वभौम सत्ताको रक्षा गर्ने, हामी गणतन्त्र ल्याउने भन्ने भनेर जो जसले चाहिँ अहिले कुरा गरेर बसेका छन् नि, तिनीहरूको नालायकी हो। राजनीति भनेको, राजनीतिक धार भनेको स्पष्ट हुनुपर्छ। तपाईँ इन्डियाको अहिले राजनीतिलाई हेर्नुहोस्, मोदीजी स्पष्ट छन्, राहुलजी पनि स्पष्ट छन्, दुवैतिर स्पष्टता छ। अमेरिकाको राजनीतिलाई हेर्नुहोस्, ट्रम्प पनि स्पष्ट छ, एलन मस्क पनि स्पष्ट छ। त्यहाँ यो कुराहरू आएको छैन, हामी कहाँ स्पष्टता नै छैन। अब तपाईँले चाहिँ अहिले सोच्नु भएको थियो कि नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा गठबन्धन भएर सरकार बन्छ भन्ने कुरो कसैले सोचेको थियो?
कुनै पनि कुरामा। थिएन।
दुईवटा प्रतिस्पर्धी पार्टी होइनन्। तपाईँको चाहिँ नि यो त तपाईँको चाहिँ नि अब भोलि ट्रम्पले चाहिँ नि बाइडेनसँग मिलेर फेरि डेमोक्रेटिक एलायन्स रिपब्लिकन र डेमोक्रेटिक अलायन्स बनाउँछ कहीँ दुनियाँमा? एउटै मात्रै एकताको पोइन्ट हो काङ्ग्रेस र एमालेको, त्यो भने 46 सालको जनआन्दोलन, जहाँ चाहिँ नि गणेश मानजीले मनमोहनजी, मदन भण्डारी र आफ्ना सबै साथीभाइहरूको बिचमा राखेर त्यहाँनिर एउटा एकता गर्नुभएको थियो र संयुक्त जनआन्दोलनको एउटा कमिटी बनाएको थियो र 47 सालमा त्यसले बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्रको स्थापना गर्यो। 62 साल 63-62को आन्दोलनलाई नेपाली काङ्ग्रेसका सभापतिले आफ्नो इनिसिएसनमा तपाईँको शान्तिको बाटोमा ल्याउनु भएको थियो होइन। त्यसैको फलस्वरूप यहाँ तपाईँको चाहिँ नि यहाँबाट चाहिँ नि राजतन्त्र पनि गयो र गणतन्त्र स्थापना पनि भयो। तर ती दुवै चाहिँ नि तपाईँको ठुला आन्दोलनहरूको उपलब्धि जे जस्तो सुकै चाहिँ देख्नलाई भने पनि सांसारिक रूपमा विश्वमा तपाईँको रेडियोमा फलाक्नलाई अथवा टेलिभिजनमा देखाउनलाई जे भने पनि तपाईँ यस्ता चाहिँ नि झिनामसिना कुराहरूमा सरकार चाहिँ तपाईँको चाहिँ नि टाउको घुमाएर बस्ने हो, यसो त्यसै थाहा हुन्छ। यो पुरै चाहिँ नि के षड्यन्त्रमूलक हो। जति पनि यहाँ अख्तियारले हेर्ने छ त्यस्तो त न्यायिक भनेर त कहीँ पनि मैले अहिलेसम्म देख्न सकेको छैन। यो साना साना कर्मचारीहरूलाई अख्तियारले कारवाही गर्ने अनि घर जग्गा लिलामी गरेर जरिवाना असुल गर्ने, जेलमा हाल्ने, त्यो चाहिँ मैले देखाएको छु। ठुल्ठुलाहरूलाई त तपाईँको चाहिँ नि अख्तियारलाई नै पदाउँछन् उनीहरूले। त्यही अहिलेको सरकारले मलाई लाग्छ यो सबै माधवजीहरूको विरुद्ध जे गरिरहेको छ त्यसमा अझ गहिरोसँग छानबिन गर्नलाई फेरि जाँच आयोग राखेको हुन्छ बरु।
अब तपाईँले नेपाली पोलिटिकल पार्टीको क्यारेक्टर र ती पोलिटिकल पार्टीका लिडरहरूको क्यारेक्टर पनि तपाईँले राम्रोसँग बुझ्नु भएको छ भने अहिले माधव कुमार नेपालप्रति केपी शर्मा ओलीले अथवा सत्ताले साँचेको प्रतिशोधकै रूपमा यसलाई बुझ्दा हुन्छ?
अब हेर्नुहोस्, सत्ताले माधव नेपालजीप्रति न्याय गरेको छैन, प्रतिशोध साध्या हो कि होइन मलाई थाहा छैन। माधव नेपालजी अहिले धेरै मान्छेले भनेका छन्, मैले मात्रै भनेको होइन, माधव नेपालजी त्यस प्रकारका मान्छे होइन। मैले मेरो अनुभवमा पनि त्यही छ, पत्रकारितामा मैले केही अनुभव गरेको छु भने मेरो अनुभवले पनि त्यही भन्छ, माधवजी त्यस्ता खालका मान्छे होइन, अथवा त्यो अथाह सम्पत्ति घुस खान सक्ने, जम्मा गर्न सक्ने, स्विस ब्याङ्कमा राख्न सक्ने त्यो कद काटेका मान्छे होइनन् उनी।
क्षमता भए मान्छे होइनन्। त्यसो भए गहिरो गरी यो विषयलाई अझै पछाडि फर्केर हेर्ने हो भने त्यसो भए यो कदम चाल्नुको पछाडि तीर चाहिँ कहाँ हान्न हो त, के गर्न हो त,
त्यो मलाई थाहा छैन। कम्युनिस्ट राजनीतिको झमेला मलाई थाहा छैन। हाम्रो अहिलेका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली के भन्नुहुन्थ्यो भनेदेखि तपाईँहरूलाई थाहा छ बैलगाडा चढेर गोरुगाडा चढेर अमेरिका पुगिँदैन भन्नुहुन्थ्यो। मैले पनि मेरै कानले सुने हो उहाँको भाषण।
जो गणतन्त्रसँग सम्बन्धित छ,
गणतन्त्रसँग सम्बन्धित छ, गणतन्त्र आयो त अमेरिका पुग्यो गोरुगाडा चढ्ने नेपाली। त्यस कारणले हेर्नुहोस्, यो नेपालमा कन्सपिरेसी थियोरी हुन्छ नि,
षड्यन्त्रको सिद्धान्त
त्यो चाहिँ नि धेरै सक्रिय छ कि। यहाँ पोजिटिभ थ्योरीहरू सक्रिय छैन, यहाँ तपाईँको घर घरमा कन्सपिरेसी थ्योरी, व्यक्ति व्यक्तिमा, देउवाजीको चाहिँ नि घर डोमेस्टिक एफेयर्समा कन्सपिरेसी थ्योरी, ओलीजीको देखिहालियो, अब माधवजीको पनि केही न केही त होला, बाबुरामजीको होला।
व्यक्ति व्यक्तिमा।
नेताहरू यसरी कन्सपिरेसी थ्योरीमा बाँडिएका छन् र यिनीहरूलाई आफ्नो सिद्धान्तको पनि मतलब छैन, मार्क्सले के भनेको थियो पनि मतलब छैन, लिङ्कनले के भनेको थियो भने पनि मतलब छैन, ग्राम्सीले के भनेको थियो भन्ने पनि मतलब छैन। एक अर्कालाई कसरी हेयाउने कसरी सिध्याउने मात्रै छ। र अहिले तपाईँको भारतमा छ नि नरेन्द्र सरेन्डर भनेर राहुलले नारा लगाइरहेको छ नि, त्यस्तै खालको छ यो राज्य। र हाम्रो चाहिँ दोष के छ भन्नाले हामी आफूलाई सर्वोच्च शिखर सगरमाथाको देशमा बस्या हुनाले हामीलाई आफूलाई सर्वोच्च ठान्छौँ, संसारका सबैभन्दा बुद्धिमान मान्छे हामीलाई आफूलाई ठान्छौँ, हाम्रा राजनीतिज्ञहरूले खास गरी। त्यो होइन नि। तपाईँको आफै भन्नुहोस् न, तपाईँ राजतन्त्र भन्नुहोस्, राणातन्त्रले छोड्यो 7 सालमा, तपाईँको यत्रो चाहिँ लामो समयसम्म तपाईँले एउटा सामान्य मान्छेलाई चाहिँ नि शुद्ध खानेपानी दिन सक्नु भएको छैन, शुद्ध चाहिँ तपाईँको चाहिँ नि खाना खाने वातावरण बनाइदिन सक्नु भएको छैन, भएभरका चाहिँ तपाईँ रुखहरू कटान गरिसक्नुभयो, देश चाहिँ तपाईँको चाहिँ प्राकृतिक रूपले देश ध्वस्त हुन थालेको छ, तपाईँलाई त्यसको चिन्ता छैन। तपाईँ आउनुहुन्छ एउटा चाहिँ तपाईँको कुन चाहिँ नि के तपाईँले अहिले भन्नुभएको थियो बाबाको योगपीठको आउँछ पतञ्जलि रामदेव बाबाको भन्छन् होइन, अर्कोतिर अर्कोको आउला, अर्कोतिर यो उत्तर प्रदेशको हुन्छ नि मुख्यमन्त्री हुनुहुन्छ नि आदित्यनाथ, उहाँको कुरा आउला, तर हाम्रो आफ्नो कुरा आउँदैन, हामी नेपालीको कुरा आउँदैन।
योगी आदित्यनाथ
आज हाम्रो यत्रो ठुलो सङ्घीय राजधानीमा सडकमा तपाईँ हिँड्न सक्ने अवस्था छैन। तपाईँ एउटा सानो मोटर बाइक चल्ने मान्छेलाई नियम सिकाउन सक्नुहुन्न, तपाईँसँग त्यति जनशक्ति पनि छैन। यत्रो ठुलो सहर तपाईँ घुमेर हिँड्नुहोस्, तपाईँको महानगरपालिका 3-3 4-4वटा महानगरपालिका छन् यहाँ वरपर, ती कसैले पनि चाहिँ तपाईँको एउटा युरिनल बनाउन सकेका छैन। त्यो जरुरी हो क्या युरिनल भनेको चिज मान्छेको लागि? तपाईँ आफै हेर्नुहोस् न, हामी कहाँ छौँ, कुन शताब्दीमा छौँ।
पनि हामीले चाहे हाम्रो विकासमा होस्, चाहे हाम्रो राजनीतिमा होस्, चाहे हाम्रो समृद्धिमा होस्, हामीले हाम्रो मोडालिटीमा प्रष्टता ल्याउनै किन सकेनौँ?
राजनीतिहरू आफै प्रश्न छैन। काङ्ग्रेसलाई बिपीको चाहिँ सिद्धान्त थाहा छैन, गणेशमानको त्याग थाहा छैन, कृष्ण प्रसादको चाहिँ नि बौद्धिकता थाहा छैन। सबै नेताहरूको त आफ्नो स्तर थियो नि, उनीहरूले त केही न केही जमाएरै गएको छन् नि विचारको पक्षमा छ। कसलाई पता? अहिले त तपाईँको एमाले हेर्नु भने मदन भण्डारीले हिजो के भनेको थियो भन्ने थाहा छैन। मनमोहनजीको त्यागको कुरा कुनै एउटा चाहिँ तपाईँको अहिले एमालेको भाइलाई सोध्नुहोस्, उसले मनमोहन उनीहरू को भन्न जस्तो बिपीकै त्यहाँ हालत भइसक्यो।
तपाईँले यो विचारको अस्पष्टताको सन्दर्भलाई उठान गर्दै गर्दा केही दिन अगाडि अनौपचारिक संवादको सन्दर्भमा एकजना व्यक्तिले प्रश्न उठान गर्दै हुनुहुन्थ्यो, 4 वर्ष 364 दिन जसलाई गाली गरिन्छ, एक दिन त्यसैलाई भोट हालिन्छ र बाँकी 4 वर्ष 364 दिन त्यसैलाई गाली गरिन्छ भनी न नेता सुध्रिन्छन् न जनता सुध्रिन्छन् भनी अब सुधार्नुपर्ने चाहिँ नेता हो कि जनता हो भनेर उहाँले रोचक र रमाइलो प्रश्न गर्दै हुनुहुन्थ्यो। वास्तवमा अहिले नेपालमा सुधार्न पर्ने चाहिँ जनतालाई छ कि नेतालाई छ?
अहिले त चाहिँ तपाईँको जो चाहिँ सरकारमा बस्छन्, सरकारको जनता भनेर त के हो र हेर्नुहोस्, केही पनि होइन बिचरा, त्यो त बिचरा हो। बिहान उठ्छ, हलो बोक्छ, कोदालो बोक्छ, कुटो बोक्छ, अहिले पनि त्यही गर्छ। अहिले अलिकति के भने छोराछोरीहरूलाई उहाँ सरकारमा बसेकै मान्छेहरू कृपाले यसो विदेश पठाएर अलिअलि पैसा कमाएर ल्याएर अलिअलि समृद्धि लिएर आयो होला, त्यो समृद्धिको पनि केही काम छैन हेर्नुहोस्, ऋणमा फसिरहेको छ देश। त्यो जनतालाई दोष नदिनुहोस्। त्यो समस्या तपाईँको नेता हो।
समस्या नेतामै हो,
नेताहरू असक्षम भए, अशिक्षित भए, नेताहरू सिरियस गम्भीर भएनन्। उनीहरूले के भन्ने भने राजालाई विस्थापित गर्ने नेताहरूले आफैलाई राजा सोच्न थालेपछि के हुन्छ मलाई बताउनुहोस्। मैले लास्ट चुनावमा म चाहिँ नि प्रदीप गिरीको विचारसँग धेरै नजिक भएको मान्छे, प्रदीप गिरी र हामीले चाहिँ एउटा कुरा गरेका थियौँ कि यो चुनावमा चाहिँ जति पनि चाहिँ यो हुन्छ, धाँधली हुन्छ, फरेब हुन्छ, चुनाव जसरी जितिन्छ तपाईँलाई भन्नु पर्दैन मैले भाइ। त्यसमा हामी एउटा नारा दियौँ, नो भोट। नो भोट भनेको हाम्रो संवैधानिक अधिकार हो, म भोट दिन्न भन्नु पाइन्छ। तपाईँको संविधानमा लेखाएको छ कि छैन थाहा छैन, मैले पढाएको पनि छैन,
हामी कहाँ त्यो व्यवस्था छैन।
हुनु पऱ्यो नो भोट। अनि त जनतामा त्यो म चाहिँ योसँग चाहिँ लड्न सक्छु भन्ने भावना आउँछ। ए भाइ हो आउनुहोस् है, आउनुहोस्, भोट खान आउनुहोस् भनेर बटुल्या भोट हो, धेरै भोट।
यो
तपाईँ राज्य पद्धतिकै कुरा गर्नुहुन्छ भने अहिले हेर्नुहोस् न, सबैभन्दा चाहिँ तपाईँको फर्टाइल ल्यान्ड भनेर हामी मधेसलाई भन्छौँ होइन, त्यही मधेससँग चाहिँ यो यसले के गर्ने हो, के गर्ने हो, के गर्ने हो भनेर डराउँछ। त्यस्तो पनि राष्ट्रियता हुन्छ। कर्णालीका मान्छेसँग डराएर राष्ट्रियता हुन्छ। त्यसरी इमेच्योर मान्छेहरूको हातमा भयो क्या यो गणतन्त्र।
एउटा यो सामन्ती व्यवस्थाबाट मुलुक बन्न सक्दैन भनेर हामीले गणतन्त्र ल्यायौँ। एकात्मक राज्य संरचनाबाट मुलुक चल्न सक्दैन भनेर हामी सङ्घीय ढाँचामा गयौँ। अनि वर्षौंदेखि उत्पीडनमा र विभेदमा परेको समुदायलाई माथि नल्याएसम्म देश
तपाईँ सङ्घीय ढाँचा प्रयोगमा आएको छ तपाईँलाई त्यस्तो लाग्छ?
कागजमा त छ तर व्यवहारमा त
कागजमा त मलाई थाहा छैन, कागजमा के छ मैले पढाएको छैन, मलाई त्यति चाहिँ नि तपाईँको चाहिँ त्यो कागज पढिराख्ने मलाई यो पनि छैन, म व्यवहारमा हेर्छु।
व्यवहारमा एकात्मकै छ।
के हेर्नुहोस्, सङ्घीयता भनेको के भने एउटा देश हुन्छ, अनेक संस्कृति हुन्छ र चाहिँ तपाईँको सबैलाई चाहिने एउटा एक किसिमको अर्थतन्त्र हुन्छ, सबैको लागि आवश्यक अर्थतन्त्र हुन्छ, त्यो हो सङ्घीयता भनेको। तपाईँको चाहिँ यस्तो सङ्घीयता के गर्ने, एउटा मुख्यमन्त्रीले चाहिँ तपाईँको एउटा सानो निर्णय पनि गर्न सक्दैन। अहिलेको सङ्घीयतामा हेर्नु भने राज्य प्रदेशहरूलाई हेर्नु भने मुख्यमन्त्रीलाई उसको मन्त्रीले तर्साइरहेको हुन्छ, जसरी यहाँ तर्साउँछ। अब ओलीलाई तर्साउनु पऱ्यो भने हाम्रो के अरे अहिलेको गृहमन्त्री लेखकजीलाई चाहिँ तपाईँको अगाडि बढाइदिने, लेखकजीले तर्साइदिनु पऱ्यो भने तर्साउनु पऱ्यो भने अरूलाई अगाडि बढाउने, रासपालाई अगाडि बढाउने। अब यस्तो किसिमको कामले पनि चाहिँ तपाईँको काहीँ सङ्घीय लोकतन्त्र हुन्छ।
पनि हामीले नै चाहेको अहिले व्यवस्था छ, त्यही व्यवस्था अन्तर्गत आवधिक निर्वाचन हुन्छ र त्यही निर्वाचन अन्तर्गत आएको व्यक्ति नै मत पुर्याएर सदनबाट प्रधानमन्त्री बनेको छ। हेर्नुहोस्, पार्टीकै कुरा गर्ने हो भने पनि ओडादेखि जिल्ला हुँदै प्रदेश हुँदै छानिएर आएका नेता महाधिवेशनबाट 5 वर्षको निम्ति म्यान्डेट लिएका छन् भनी हामीले ल्याएकै व्यवस्था हो। यही व्यवस्था अन्तर्गत नै जननिर्वाचित प्रतिनिधि छन्, तर हामीले तार्किक निष्कर्षमा पुर्याउन सकेनौँ भनी सुधार्ने कहाँबाट कसरी कसले?
सुधार्ने त हामीले नै हो, नेपाली जनताले नै सुधार्ने हो। तर सुधार्नलाई त्यो जाँगर चाहियो क्या नेपाली जनतामा, त्यो जाँगरै मारिदिन ल्यायो नेताहरूले।
जाँगर नभए कि ढङ्ग नभएको?
ढङ्ग होइन, ढङ्ग त कसैको पनि हुँदैन। ढङ्ग भने लिडरमा अनेस्टी भयो भने ढङ्ग भएको भइहाल्यो। लेनिनको ढङ्ग थियो होला, देश बनाए। लिङ्कनको ढङ्ग थियो होला, देश बनाए। बिपीले एउटा बाटो खोजिदिए, त्यसपछि तपाईँको चाहिँ नि 47 सालको चाहिँ आन्दोलन, 46 सालको आन्दोलनले एउटा बाटो दियो, त्यो बन्दै थियो, फेरि बिग्रियो। के हो भन्दा तपाईँको चाहिँ नि काठमाडौँ चाहिँ नि एकपल्ट चाहिँ मलाई चाहिँ शरदचन्द्र शाहले भनेको याद आउँछ, मैले एउटा इन्टरभ्यूमा उनीसँग गरेको थिएँ, काठमाडौँ चाँदीको कचौरा हो है, अनि त्यो कचौराको वरिपरि चाहिँ नि त्यो झिँगाहरू झुमिएका छन् भनेर भन्थ्यो कि उनले, मलाई मजा लागेको थियो। अहिले यो काठमाडौँ नै तपाईँको एउटा चाँदीको कचौरा जस्तो हो सत्ताको सन्दर्भमा है, अनि सत्ताका फेरमा बसेका चाहिँ सबै चाहिँ तपाईँको मानिसहरू झिँगा जस्तो त्यो कचौरामा झुन्डिरहेको
बिम्बात्मक झिङ्गा सत्ता चाहनेहरू हुन्,
छ। सत्ता बिम्बात्मक होइन, सत्य नै त्यही हो कि चाहिँ सत्ताका वरपर बस्नु भनेको त्यो कचौरा समात्नु हो। कचौरा समातेर बसेपछि डडेलधुरा पनि देखिँदैन, तपाईँको चाहिँ नि झापा पनि देखिँदैन, देखिँदैन, देखिँदैन।
झापा पनि देखिन्न, रौतहट पनि देखिन्न, गोर्खा पनि देखिन्न।
त्यसो हुनाले के छ भन्नुलाई भने हामी एउटा चाहिँ नि एउटा परम्परा चाहिँ कस्तो भन्नु होला भने लाउरे परम्परा, पुरेत परम्परा, त्यस्तै एउटा हिजेमोनी हुन्छ नि होइन। अलिकति पैसा थुपार्यो, अलि सानतिनो पुरेत भयो, त्यसपछि पण्डितजी भयो, त्यसपछि अरू थुपार्यो, अरू थुपार्यो गरेर चाहिँ धनी भएका मान्छेहरूले शासन गरेका ठाउँ हो यो। राजाले कहिले शासन गरेन, अहिले जतिसुकै राजावादीहरूले गफ गरे पनि पृथ्वीनारायण शाह बाहेक कुन चाहिँ राजाले शासन गर्यो? तपाईँको त्यो मोहन शमशेरको पालासम्म त राजाले शासनै गर्न पाएन। शासन गर्ने भने दुईवटा राजा देखिया, महेन्द्र र तपाईँको चाहिँ वीरेन्द्र, ती पनि असामयिक, उसले 10 वर्ष गर्यो, उसले पनि त्यस्तै 10-20 वर्ष गर्यो।
अहिलेको राजनीति, अहिलेको मुलुकभित्रको समग्र अवस्था हेर्दा तपाईँ करिब 70 वर्ष उमेर कटाइसकेको व्यक्तिले एउटा गहिरेर हेर्दा अहिलेको राजनीति, अहिलेको समाज हेर्दा कतिको अत्यास लाग्छ अथवा कस्तो लाग्छ तपाईँलाई?
त्यस कारणले यो चाहिँ तपाईँको यो मन लाग्दैन। नेसन बन्नको लागि वर्षौँ वर्षको सङ्घर्ष गर्नुपर्छ, वर्षौँ वर्ष लड्नुपर्छ।
हामी त्यति निराश हुनुपर्ने ठाउँमा पनि छैनौँ,
छैन, हामी चाहिँ तपाईँको निराश हुनुपर्ने ठाउँमै छैन। जेनेरेसनका जेनेरेसन चाहिँ तपाईँको चाहिँ एउटा नेसन बन्नलाई जेनेरेसन जेनेरेसन गऱ्यो। तपाईँको भारतको स्वतन्त्रता सङ्ग्रामलाई हेर्नुहोस् अथवा चिनको चाहिँ मुक्ति आन्दोलनलाई हेर्नुहोस्, अहिले पनि चिनियाहरू भारतीयहरू चाहिँ नि अहिले पनि चाहिँ तपाईँको नेसन बनिसकेका छैनौँ कि हामी भनेर हेर्छन्। अमेरिकनहरूको त्यही हालत छ हेर्नुहोस्। हामी कहाँ जसरी बाजाबाज गर्छन् मन्त्रीहरू, यो कर्मचारीहरू, त्यसै गरी त्यो एलन मस्को र चाहिँ ट्रम्पको त विवाद त हेर्नुभयो तपाईँले।
पक्का देखिन्छ नै।
होइन? त्यस कारणले यो के छैन।
मानसिक अवस्था ठिक छैन भन्ने तहकासम्मका एकअर्काका टिप्पणी छन् हेर्नुहोस्।
त्यसै कारणले चाहिँ तपाईँको के छ भनेदेखि यो समाज भनेको सधैँभरि अगाडि बढ्छ। हामी कहाँ चाहिँ पछाडि बढ्ने कारण के, पछाडि अलिकति रहनुपर्ने कारण के भनेदेखि हाम्रो समाजलाई चाहिँ तपाईँको त्यो एउटा फ्याक्टर छ क्या, हिजेमोनी फ्याक्टरले चाहिँ थिचिरहेको छ। मैले अघि तपाईँसँग कुरा गर्दाखेरि भने यो संविधानलाई, अदालतलाई, अख्तियारलाई, प्रशासनिक निकायहरूलाई कसैले पनि चाहिँ नि काम गर्नबाट रोकेका छैन। त्यसलाई रोक्ने एउटा भारदारी तन्त्र छ। त्यो तपाईँको यसरी त्यसले चाहिँ तपाईँको त्यसको सन्तान दर सन्तान त्यसले चाहिँ तपाईँलाई यसरी त्यो राखेको बसेको छ, समातेर बसेको छ, च्यापेर बसेको छ, थिचेर बसेको छ। चाहे मधेसमा हेर्नुहोस्, चाहे पहाडमा हेर्नुहोस्, कहीँ साना छन्, कहीँ ठुला छन्। कहिले पञ्चायतकालमा प्रधान पञ्च भएर निक्लिन्थे, अब अहिले चाहिँ पालिका प्रमुख भएर निक्लेका छन्। तिनका आफ्ना स्वार्थहरू पहिले पुरा नभइकन त समाजको स्वार्थमै चाहिँ तपाईँको अगाडि बढ्न सक्दैन। समस्या त्यो छ। त्यस कारणले यहाँ चाहिँ नि तपाईँको यो कस्तो कुरा हो भने हाम्रो चाहिँ केही भर्खरै भर्खरै चाहिँ तपाईँको चाहिँ कलेजमा आएका केटाहरू काठमाडौँ आएका छन्, अनि राजाको पालामा यस्तो थियो, यस्तो हुनुपर्छ भन्छन्। राजाको पालामा कस्तो थियो भनेर तिनीहरू सुन्न आउन् न, दन्त कथा जस्तो लाग्छ तिनीहरूलाई, किंवदन्ती जस्तो लाग्छ। यी राजाहरूले के गरेका थिए, महेन्द्रका छोराहरूले के गरेका थिए भन्ने कुरा तपाईँको त्यति बेला हेर्नुपर्छ कि। इतिहासको पनि अध्ययन गर्दैनन्, स्कुलमा पनि पढाउँदैन इतिहास, कलेजमा पनि पढाउँदैन, पढाए पनि छानेर फिल्टर गरेर पढाउँछ। कसरी हुन्छ
भने यो देशमा अब राजा चाहिन्छ, राजाको सान्दर्भिकता छ भनेर बहस गर्छन् नि, त्यो जरुरी छैन भन्ने
त्यो? के मतलबै छैन। राजाको सान्दर्भिकता भएको भएदेखि राजालाई तिन तिनपल्ट चार चारपल्ट चाहिँ तपाईँको अपमानित गरेर हटाउनै पर्दैन।
हुन्छ। यो विषयमा म राम्रैसँग आउँछु, तर त्योभन्दा पहिले अहिले सत्ताकै तात्तातो विषयमै म फर्किन चाहेँ। यो भिजिट भिसा प्रकरणमा अध्यागमनका सहसचिव पक्राउ परिसके पछाडि गृहमन्त्रीको सचिवालयको व्यक्तिको सम्म त्यहाँ कनेक्सन छ भनेर निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भनेर विपक्षी दलहरूले जेठ 13 गतेदेखि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भन्ने बटम लाइन बनाइराखेका छन्। उनी रवि लामिछानेकै सन्दर्भमा पनि नेपाली कङ्ग्रेसको प्रमुख सचेतकको हैसियतबाट सदनमा सुशासनको नैतिकताको सदनमा भाषण गरेका व्यक्ति हुन्। अहिले गृहमन्त्रीको कुर्सीमा छन्, उनले राजीनामा दिएका छैनन्, तर विपक्षले राजीनामा मागेको छ। तपाईँ कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
भने तपाईँलाई राजीनामा चाहियो रमेश लेखकको,
मलाई चाहिएको होइन, विपक्षीलाई चाहिएको छ।
अनि रमेश लेखक बाहेक विपक्षीकै कुनै मान्छेलाई गृहमन्त्री बनायो भने पनि त्यो भिजिट भिसा रोकिन्छ? त अनुसन्धान गर्नुहोस् न, अनुसन्धान गर्नुहोस्, साँच्चैको निष्पक्ष अनुसन्धान गर्नुहोस्। फेरि त्यो टालटुले अनुसन्धान होइन, सब क्लियर रहेछ भनेर निष्पक्ष अनुसन्धान गर्नुहोस्, ठोकिदिनुहोस्। किन बेकार चाहिँ हल्ला गरिराख्नु पऱ्यो? तपाईँका भ्रष्टाचार हरेक दिन, हरेक पल, हरेक क्षण हुन्छ। बस स्ट्यान्ड पनि हुन्छ, एयरपोर्ट पनि हुन्छ, भइराखेको छ, भइ नै राखेको छ। तपाईँ अनि त्यो निष्पक्ष भन्ने शब्दलाई किन तपाईँ त्यो चिरहरण गर्नुहुन्छ?
त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्छ नि, स्वार्थ बाजिन्छ भन्छन् नि।
त्यो स्वार्थ कसको बाजिन्छ?
त्यसैले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले पनि पद छोडेकै हो, गोकुल बास्कोटाले पनि पद छोडेकै हो, शेरबहादुर तामाङले पनि पद छोडेकै हो, अरू पनि छन् उदाहरण।
उसको बेलामा उनले छोडेन, अनि उनले छोडेन त के गर्ने?
भने यिनले छोड्न नपर्ने के रहेछ?
त्यो मलाई थाहा छैन, त्यो उनकै पार्टीसँग सोध्नु,
कि छोड्नै नपर्ने हो, जरुरी छैन यसमा
त्यो जरुरी छैन। म त उनीहरूले जनार्दनले किन छोडे अथवा चाहिँ तपाईँले नाम लिनुभएहरूले किन छोडे भन्ने थाहा छैन। उनीहरूले केही काम त्यस्तो गलत गरेर छोड्या हुन् कि, भागौँ भने हुन् कि, यिनले म भाग्दिनँ म डराउँछु भने हो कि, आफै अर्थ लगाउनुहोस्।
भने यो अवस्थामा गृहमन्त्रीले विपक्षीले मागे जस्तो राजीनामा दिन जरुरी भने छैन। त्यसो भए
होइन, त्यो हेर्नुहोस्, राजीनामा दिने नदिने भनेको कुरा उनले आफू आफ्नो नैतिकतालाई चाहिँ नि तपाईँको खरो साबित गर्ने हो भने राजीनामा दिन्छन् र लड्छन्। होइन, खरो साबित नगर्ने हो भने उनलाई जसले गृहमन्त्री बनायो त्यसैको आदेश माग्न जान्छन्। त्यस हुनाले त्यसमा मान्छे व्यक्तिमै कुरा छ क्या। यहाँ अब त्यो ओलीजीले मागेर नि हुँदैन, शेरबहादुरजीले चाहिँ नि नदेऊ भनेर नि हुँदैन। त्यो जब मानिसको चाहिँ अन्तर्मनमा मलाई मान्छेले शङ्का गरेका छन् भनेर मान्छेको शङ्का निवारण गर्नु र आफूलाई शुद्ध साबित गर्नु छ भने उहाँले भ्रष्टाचार गरे नि नगरे नि अहिले त्यो गद्दी छोडेर केही हुँदैन।
छोडिदियो हो, होइन होइन, यिनीहरूले के के गर्छन्, ल म पेला पेलै गर्छु भन्ने भने त्यो उहाँको आफ्नो कुरा हो।
नैतिकता त स्वयं आफैको हुने हो। अब तपाईँ अघि नै बताउँदै हुनुहुन्थ्यो सुशासनसँग जोडिएको विषयमा आफ्नो मत प्रकट गरिसक्नु भएको छ। यो सरकार बन्छ भन्ने तपाईँलाई लागेको थियो त भन्ने प्रश्न पनि तपाईँले प्रतिप्रश्न गर्दै हुनुहुन्थ्यो भने अघिल्लो सरकारले पनि गृहबन्धुको म फाइल खोल्दै थिएँ, त्यसै गरी भुटानी शरणार्थी प्रकरणको म फाइल खोल्दै थिएँ, त्यस कारणले गर्दा मेरो सत्ता ढलेको हो भनेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा विश्वासको मत लिँदै गर्दा भन्नुभयो। तत्कालीन उपप्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी सम्हालेका रवि लामिछानेले पनि त्यस्तै भन्नुहुन्थ्यो भनी अहिले अख्तियारले पनि भट्टाभट एकपछि अर्को गर्दै मुद्दा दर्ता गरेको छ। गृहमन्त्रीलाई पनि मुछिएको अथवा मुछाइएको अवस्था छ भने कतै यिनै विषयहरूलाई जोडेर अहिलेको यो सत्ता त ढल्दैन।
मलाई त्यो सत्ता ढल्ले त त्यस्तो लाग्दैन हेर्नुहोस्, किनभने यो भ्रष्टाचारको विरोध गर्ने र यो राजीनामा माग्ने भने चाहिँ एउटा थेगो जस्तो भइसक्यो क्या। यसको परिणाम चाहिँ केही आउनेवाला छैन। अहिलेसम्मको छानबिनबाट परिणाम त केही पनि आएको छैन। जोड्ने त प्रधानमन्त्रीहरू नै जोडिएका छन्, ठुल्ठुला मान्छे जोडिएका छन्, तर परिणाम कतैबाट आएको छैन। त्यस कारणले अब दुई चारजना चाहिँ तपाईँको आफ्नो पहुँच छिनिसकेका अथवा त्यो धागो प्रशासनसँगको संयन्त्रसँगको धागो चुनिसकेका मान्छेहरू जेल पर्ला पर्या होलान्, त्यो बेग्लै कुरा हो। त्यो के हुनेवाला चाहिँ
अब माधव कुमारलाई मुद्दा पर्यो भन्दैमा उनी दोषी भए भन्ने त होइन, अदालतले छिनोफानो गर्ला।
छैन।
यद्यपि सबै
एउटा कुरा के हुन्छ भन्नु भने माधव कुमार नेपालमाथि तपाईँको त्यो आरोप लाग्नु उहाँ दोषी हुनु चाहिँ नि होइन, तर उहाँको लागि चाहिँ तपाईँको चाहिँ नि आफ्नो मनखतको कुरा चाहिँ हो। अरूले हेर्दाखेरि नि यसो माधव जस्तो मान्छेलाई नि यस्तो गरे भनेर भन्ने पनि हो।
अब पूर्व प्रधानमन्त्रीहरूलाई पनि नि सबैलाई कुनै न कुनै आरोप लागेको छ भने माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले गरेको निर्णय उप मुद्दा दर्ता भयो भने अरू पनि बुढी गण्डकीका कुरा छन्, अरू अरू धेरै कुरा छन् भने अरू पूर्व प्रधानमन्त्रीहरूलाई पनि त्यसो भए मुद्दा चलाउनको निम्ति मार्ग प्रशस्त चाहिँ भएको हो।
यो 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 अहिले हाम्रो चाहिँ तपाईँको बिस्कुन हाम्रो अखबारहरूमा सामाजिक सञ्जालहरूमा चाहिँ बिस्कुन चाहिँ छानिए यो छरिएका चाहिँ जति काण्डहरू छन् नि, काण्ड प्रकाण्ड ती सबै छन् नि, ती हुन् कि होइनन्, वास्तविकता के हो, त्यसकै बारेमा चाहिँ नि सरकारले यी सबै काण्डहरूको बारेमा एउटा चाहिँ निष्पक्ष आयोग गठन गर्यो भनेदेखि जनतालाई सजिलो हुन्थ्यो। किनभने कुन चाहिँ नि काण्ड के हो, बुढी गण्डकी काण्ड के हो, या बुढी गण्डकीको काठमाडौँमा यत्रो चर्चा छ होइन, धेरै नेताहरूको इन्भल्भमेन्ट छ भन्ने छ।
टिकापुर काण्डै के हो, टी स्टेट काण्डै के हो,
अब तपाईँको एनसेलकै काण्ड थियो, त्यो के हो, यी सबै कुराहरू छन् क्या। त्यसो भए
कम्बोडियामा पैसा जम्मा गरेकै आरोप छन् यहाँ।
कम्बोडियाको अब यो चाहिँ नि तपाईँको यो सानोतिनो आयोग गठन गरेर हुँदैन यस्तो कुराहरू।
त्यो आयोगमा पनि त तिनै राजनीतिक दलका खल्तीका मान्छे जाने त होलान् नि बने पनि,
पहिले कुन चाहिँ नि सुन्नु न, कुन चाहिँ नि तपाईँको कुन चाहिँ नि कुराले सत्यलाई स्थापित गर्छ होइन, त्यो कुरा त्यो उपायमा जानुपर्छ। के चाहिँ नि तपाईँको चाहिँ नि ओलीजीले त्यो पहिले पहिले चाहिँ तपाईँको राणाको शासनकालमा त्यहाँ श्री महाराजले ल आजदेखि सबै रैतीहरूलाई गरेको सबै भ्रष्टाचारको कामहरूमा माफी बक्स्यौँ भनेर भन्थ्यो अरे, अनि माफी हुन्थ्यो अरे, शुद्ध हुन्थ्यो अरे भनेर भन्ने सुनेको थिएँ मैले।
हुकुमी शासन जस्तो।
त्यस्तै गर्नुपर्छ। उहाँहरूले डेमोक्रेसी, उहाँहरूको के मलाई के लाग्यो भन्नु होला भने अहिलेसम्मको अनुभवमा यो सङ्घीय गणतन्त्रलाई चाहिँ नि अगाडि बढाउने, यसलाई प्रभावकारी बनाउने, जनतासम्म चाहिँ नि त्यो शासन विधिलाई पुर्याउने कसैको पनि इच्छा छैन। आफ्नो चाहिँ नि आफू बाँचुन्जेल चाहिँ तपाईँको राम्रोसित दिन काट्ने, नमस्कार नमस्कार भन्ने, यसो चाहिँ नि आदर सत्कार खाने, जिन्दगी बिताउने, त्यति हो। त्यो लक्ष्य छैन कि कसैको।
अब गठबन्धनमा फर्क्यौँ। कङ्ग्रेसको समर्थनमा 2081 असार 30 गते तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका केपी शर्मा ओलीको यो 10 महिना कति सफल छ, उनी कति सफल सरकारको नेतृत्व गरिरहेका छन्?
तपाईँले सफलतालाई के भन्नु, केलाई सफलता भन्नुभयो?
त्यही 7 बुँदे प्रतिबद्धतालाई नै मानक मान्ने होला नि त।
त्यो 7 बुँदे भन्ने त छँदै छैन नि, सिधिसक्यो।
संविधान संशोधनको कुरा थियो, आर्थिक समृद्धिको कुरा थियो।
अनि त्यो मैले भने त तपाईँलाई त्यो सिधिसक्यो क्या। त्यो तपाईँको त्यो 7 बुँदे लेखेको कागजमा नि के भयो थाहा छैन, पानी पऱ्यो कि के ओस लाग्यो कि के भयो, त्यो बाफ बनेर उडेर गयो त्यो अक्षरहरू। अब तपाईँ कहाँ खोज्नुहुन्छ?
पनि त्यो 7 बुँदे किन लेखियो, किन छोडियो?
त्यो देखाउन लेख्यो। हेर, हामी 7 बुँदामा सहमत छौँ, उहाँ सबै बुँदामा सहमत हुनुहुन्छ शेरबहादुरजी र ओलीजी। दुवैजनाको शासन पद्धतिमा केही मैले त कुनै चाहिँ तपाईँको तुक अन्तर केही पनि देखाएको छैन।
आमूल परिवर्तन गर्नको निम्ति अवस्था, तत्कालिक अवस्थालाई आमूल परिवर्तन गर्नको निम्ति भनेर निर्माण गरिएको काङ्ग्रेस र एमालेको सत्ताको पानी जहाज चाहिँ कता जाँदैछ त? यसको कम्पास र डिरेक्सन चाहिँ कता देखाउँदैछ?
पानी नै छैन, कहाँ जहाज, कहाँको कम्पास, के भन्नुभयो तपाईँले?
कुनै उद्देश्य, यात्रा, लक्ष्यतर्फ उन्मुख छैन यो?
मलाई त लाग्दैन, मलाई लाग्दैन। यस्तै चाहिँ नि असमानताहरूले गर्दा बढी अराजकता जन्माउने हो क्या। सरकार सन्तुलित भयो भने समाज पनि सन्तुलित हुन्छ।
यो सत्ताको आयु कति त त्यसो भए?
थाहा छैन,
कुनै अनुमान गर्न सकिने ठाउँमा छैन, आधार केही छैन,
त्यो छैन, छैन। यो सरकार किन बन्यो भन्ने आधार छैन। काङ्ग्रेसले चाहिँ नि तपाईँको माओवादीको चाहिँ सरकारको समर्थन झिकेर चाहिँ नि ओलीवादीको सरकारलाई किन लिएर आएको थियो पनि थाहा छैन। यो मलाई त्यो कुरामा मैले कुनै चाहिँ तपाईँको तात्विक कुरा नै फेला पार्न सकेको छैन, सक्ने कसैको पनि छैन, मेरो मात्रै होइन।
यसको जरो किलो समाउन सक्ने आधार नै देखिन्न।
तपाईँहरू जस्ता नवयुवक पत्रकारहरूले त सक्नु भएको छैन, म त मैले कहाँबाट सक्नु
अझै यससँग जोडिएको रोचक पक्ष त नेपाली कङ्ग्रेस यो सदनको सबैभन्दा ठुलो दल हो। उसलाई यो पटक पनि विपक्षीहरूले प्रधानमन्त्री बन्नको निम्ति टाइम एन्ड अगेन अफर गरिरहेका छन्। त्यही नेपाली कङ्ग्रेसभित्रका नेताहरू यो सरकारको गति पनि भएन, क्षमता पनि भएन भनेर प्रश्न गरिराखेका छन्। आफूलाई प्रधानमन्त्री बन्नको निम्ति काङ्ग्रेसको नेतृत्वलाई अफर आइरहेको छ, तयार छैन। फेरि आफू गठबन्धनमा भइरहेको सरकारसँग पनि सन्तुष्ट छैन भने यो भइरहेको चाहिँ के हो?
त मैले भने त तपाईँले
किन चाहन्न काङ्ग्रेस नेतृत्व लिन?
काङ्ग्रेसमा तपाईँको हेर्नुहोस्, काङ्ग्रेस चाहिँ तपाईँको के छ भनेदेखि काङ्ग्रेसलाई केही पनि भएको छैन। काङ्ग्रेसले नीतिगत रूपमा आफ्नो जो धर्म हो त्यो सहकार्य गर्ने मान्छेहरूसँग जे जसरी सहयोग गर्नुपर्ने हो त्यो गरिरहेको छ, कनाएको पनि छैन, ऊ हेरिरहेको छ होइन।
उसलाई चिलाएको पनि छैन, कनाएको पनि छैन,
किनभने मान्छेले एउटा भ्रम के तोड्नुपर्छ भनेदेखि शेरबहादुरजी मात्रै काङ्ग्रेस होइन, अथवा उहाँसँग जोडिएका चाहिँ मान्छेहरू मात्रै काङ्ग्रेस होइन।
उहाँको गुट मात्रै पनि काङ्ग्रेस होइन,
त्यस कारणले चाहिँ तपाईँको के छ भन्नु भनेदेखि अब जस्तो ओलीजीकै बारेमा पनि भन्न सकिन्छ, ओलीजी मात्रै पनि काङ्ग्रेस होइन, एमाले होइन।
एमाले होइन,
तपाईँको उता आएर चाहिँ तपाईँको भोलि आएर अहिले प्रचण्डजी मात्रै पनि केही होइन।
प्रचण्ड मात्रै पनि माओवादी होइन
अब माधवजीकै कुरा भोलि चाहिँ तपाईँको यो अख्तियारले यो मुद्दा झिकेर केही पनि भएन भनेर छोडिदिएर माधवजीले चाहिँ त्यसलाई एमाले भोलि लिड गर्न आउनुभयो भने त्यो पनि आश्चर्य भएन। त्यस कारणले यस्तो चाहिँ तपाईँको भवितव्यमा हुने कुराहरूमा तपाईँहरूले प्रश्न गर्नु नै जोखिममा पर्छ, प्रश्न नै जोखिममा छ।
भने स्वाभाविक रूपमा प्रश्नै जोखिममा छ भने देश कति जोखिममा छ।
विचार गर्नुहोस् कति जोखिममा छ।
अब
जब चाहिँ नि देश भन्ने कुरा सेल्फ इन्ट्रेस्टमा चल्न थाल्छ, आफ्नो स्वार्थमा, आफ्नो पार्टीको स्वार्थमा, आफ्ना मान्छेको स्वार्थमा चल्न थाल्छ, त्यसपछि जोखिममा पर्छ। अब अहिले सबैले तर्साएका छन्, हेर्नुहोस्, भुरे टाकुरे दया माया सबै आउँछन्, अनिखेरि हटाउँछौँ यो सरकारलाई भन्छ। सरकार हटाउनु त्यति सजिलो छैन।
त्यसभए राजनीतिको अलि पर फरक वृत्तबाट हेर्नेहरूले र साना राजनीतिक दलको नेतृत्व गर्नेहरूले सरकारलाई के भन्दैछन् भने वैकल्पिक नामको राजनीतिलाई मास्न र यो व्यवस्थामा फरक मत राख्नेहरूलाई गोली चलाउनको निम्ति र व्यक्तिगत रूपमा राजनीतिक एक किसिमको फरक विचार भावना राख्ने दल, नेता र नेतृत्वलाई ठेगान लाउनको निम्ति र निस्तेज पार्नको निम्ति यो सरकार बनेको हो, त्यो लक्ष्यमा ऊ सफल छ भन्छन्। तपाईँको पनि करिब निष्कर्ष त्यस्तै हो त? त्यसो भए
मेरो त्यस्तो निष्कर्ष होइन, त्यो अतिवादी निष्कर्ष हो। त्यति हिम्मत पनि छैन, त्यो गर्ने हिम्मत पनि ओलीजी र देउवाजीमा छैन, त्यो माफ राख्नु होला।
जन्मको हिसाबले सबैभन्दा अनुभवी, सत्ता सञ्चालनको हिसाबले सबैभन्दा अनुभवी, प्रधानमन्त्री बनेको र मन्त्री बनेको हिसाबले सबैभन्दा अनुभवी, सङ्ख्याको हिसाबमा बलियो सरकारको पनि त्यति पनि क्षमता छैन।
विगतका सरकारहरूको पनि चाहिँ तपाईँको अवलोकन गर्दै जानुहोस्, त्यत्रो क्रान्तिकारी होइन, त्यत्रो चाहिँ तपाईँको चाहिँ जनयुद्ध गरेर आएको मान्छेको शासन पनि हेर्नुभयो भने तपाईँले हेर्नु भएन हो।
पक्का हो,
त्यत्रो अर्थशास्त्री, वामपन्थी अर्थशास्त्रका चाहिँ ज्ञाता भनेर मानिएका, हामीले मात्रै होइन, साउथ एसियाले मात्रै होइन, युरोपले पनि मानेका बाबुरामजीको नेतृत्व पनि तपाईँले हेर्नुभयो होइन।
No doubt.
अनि तपाईँ कसलाई चाहिँ तपाईँ दोष दिनुहुन्छ?
पनि यो नयाँ व्यवस्था पछाडि त यिनै तिनवटा चारवटा नेताको म्युजिकल चेयर न छ,
त्यो त्यसै हुनाले चाहिँ तपाईँको के भने हामीले चाहिँ नि यिनीहरूलाई अब गर्नुपर्ने कुरा के भने यिनीहरूले जनताले भनेको कुरा मान्छन् भने मान्छन्, मान्दैनन् भने यिनीहरूलाई भोट नदिने, नो भोट भनेर भन्ने र चाहिँ नि तपाईँको नयाँ नयाँ किसिमले यही पद्धति हुन्छ, यही पद्धतिलाई नयाँ किसिमले नयाँ मानिसहरूले अगाडि बढाउने। तर म यसमा समस्या के देखिरहेको छु भने नयाँ मानिसहरूले पनि पुरानै नेताहरूको चाहिँ नि अवलम्बन गरे, अनुगमन गर्न थाले के समस्या चाहिँ त्यो त्यहाँ हो।
तौर तरिका ढाँचा उस्तै छ।
त्यसो हुनाले यो हाम्रो चाहिँ तपाईँ भन्नुहोस् नेपालीहरूको चाहिँ तपाईँको एउटा जिनियस नेपालीहरू रहेछन् कि सधैँ एउटा यस्तै किसिमको सरकार भयो भने कमाउने कमाइरहेको छ, दौडिने दौडिरहेको छ, हिँड्ने हिँडिरहेको छ, सबै मान्छे चाहिँ नि हारालुसमा चाहिँ नि समृद्ध भइरहेछन्, सबै मान्छे भ्रष्टाचारको भण्डारमा गाडिएका छन्।
अब सत्तालाई छाडेर अलि पार्टीहरूको आन्तरिक जीवन र भविष्यसँग जोडिएका केही प्रश्नमा गएर कार्यक्रमको बिट मारौँ। अब नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनको मिति तोकिएको छैन, तर नेताहरू जिल्ला जिल्ला पुग्दा महाधिवेशनको झल्को दिने गरी अभिव्यक्ति दिएको देखिन्छ। अब काङ्ग्रेसको आसन्न महाधिवेशनको नेतृत्वमा को कसरी आउला, यो त एउटा हाइपोथेटिकल कुरा नै होला। तर त्योभन्दा मुख्य कुरा अब कङ्ग्रेसको नेतृत्व गर्न आउने व्यक्तिले अहिलेका यथास्थितिका समस्यालाई सम्बोधन गर्न सक्ने नेतृत्व आउला त?
आउँछ निश्चित रूपले। यदि काङ्ग्रेसमा आफ्नो इतिहासको स्मरण गर्ने, आफ्नो योगदानको स्मरण गर्ने, त्यसको इज्जत गर्ने काङ्ग्रेसीहरूमा चाहना छ भने त्यस्तो नेतृत्व आउँछ, नआउने कुरै छैन। तर शर्त के छ भने त्यसको लागि तपाईँको चाहिँ नि म प्रधानमन्त्री भएपछि मात्रै अधिवेशन गराउँछु भनेर शेरबहादुरजीले भन्न मिलेन, होइन। उहाँले टाइममा अधिवेशन गराउनु पर्यो। र तपाईँको चाहिँ के भने यस्तो किसिमको सङ्घीय व्यवस्थामा पार्टीले सरकारको पुच्छर निमट्ने होइन, सरकारले आफ्नो काम गर्ने, पार्टीले सरकारलाई अलर्ट गर्ने मात्रै हो। त्यो हिसाबमा उहाँहरू जानु पर्यो। यहाँ के भयो भने सन्त महन्त जस्तो, अब सन्त त उहाँहरू रहनु भएन, सन्त पदवी पनि किसुनजीले आफैसँग लिएर जानुभयो होइन। जननायकको यो हाम्रो उहाँले लिएर बिपीले लानुभयो, लौह पुरुष गणेश मान्जी गइसक्नुभयो, उहाँहरूले चाहिँ नि उहाँ सन्त महन्त केही पनि होइन।
बीपी कोइराला, सुशील कोइरालासम्म पनि अलिअलि त्यो निष्ठा देखिन्थ्यो।
अब त्यो पनि छोडिदिनुहोस्, त्यो मैले तिनजनालाई पछ्याइसकेपछि फेरि चौथो नजोड्नुहोस्, you are no authority.
ठिक छ,
मैले भनेको के भन्नु भने काङ्ग्रेस भन्ने संस्थाको अब यदि साँच्चै नै माया गर्ने हो भने म प्रधानमन्त्री नभइकन महाधिवेशन गराउन्न भन्ने तपाईँको चाहिँ नि धारणा शेरबहादुरजीले पाल्नु हुँदैन, त्यो घातक हुन्छ काङ्ग्रेसको लागि, होइन। त्यही धारणा अब यता एमालेका चाहिँ अध्यक्षज्यूले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, त्यो उहाँहरूको कुरा हो। म त्यो क्याम्पको राजनीति म बुझ्दिनँ, किनभने त्यो क्याम्पमा त्यहाँ नेताले के भन्नुहुन्थ्यो भने बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्नुहुन्थ्यो। अब त्यो अहिले 5-7 वर्षको अवधिमा चाहिँ त्यतिकै चाहिँ 10 वर्षको अवधिमा त्यो उहाँको ज्ञान फेरि फराकिलो भइसक्यो होला भनेर पनि म भन्न सक्दिनँ। र अरू पार्टीहरूले पनि तत्त हिसाबले चाहिँ आफ्नो आफूलाई चाहिँ तपाईँको नियमपूर्वक संविधानपूर्वक प्रस्तुत गर्नु पऱ्यो जनताको सामुन्ने। र पुराना हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भन्ने होइन कि गरेर देखाउन सकिने खालका कार्यक्रमहरू लिएर आउनु, मैले जानेको त्यति हो।
ठिक छ। एमालेतर्फ अलिकति जाँदा एमालेको आसन्न नेतृत्वको निम्ति बहालवाला पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आकाङ्क्षा प्रष्ट रूपमा देखिएको छ र पार्टी कार्यकर्ताले पनि त्यही हिसाबमा बुझिराखेका छन् भने यो देखिएको र देखाइएको कुराबीच केही अन्तर छ कि हो नै त्यही?
अब मान्छेको मनमा महत्त्वाकाङ्क्षा हुन्छ होइन। राष्ट्रपति भइसकेपछि विद्यादेवी भण्डारी फेरि चाहिँ तपाईँको प्रधानमन्त्री बन्न आउनुहुन्छ अथवा पार्टीको नेता बन्न आउनुहुन्छ भन्ने कुरा अब त्यो उहाँहरूको राजनीतिक विद्यामा होला। मैले जाने त छैन, मैले त त्यस्तो गर्नु हुँदैन भन्ने मान्छे परेँ म होइन। एउटा चाहिँ नि संविधानले चाहिँ नि चिरोपर गरेर दिएको पदलाई त्यो भोगिसकेको मान्छे, त्यो पनि लामो समय भोगिसकेको मान्छेले फेरि प्रधानमन्त्रीमा गएर फेरि अर्को राष्ट्रपतिलाई ढोग्ने भन्ने कुरा त्यो मलाई चाहिँ त लाग्दैन, ठिक लाग्दैन। अब उहाँहरूको पार्टीमा अरू को कोले के के गर्छन् मलाई थाहा छैन।
अब
विद्यादेवी भण्डारीको यो चाहिँ तपाईँको जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षा चाहिँ नि तपाईँको सत्यको पक्षमा छैन। उहाँले त्यसले उहाँको महत्त्वाकाङ्क्षा हो, सत्यको माग होइन।
त्यसले राष्ट्र र नागरिकलाई
त्यो एउटा राम्रो उदाहरण स्थापित गर्दैन त्यसले।
ठिक छ। अर्को प्रसङ्गमा गएँ, म छोटोमा टिप्पणीको प्रयास गरिराखेको छु। यो नेपालमा विकल्प नामको राजनीतिको नेतृत्व गर्ने अवसर प्राप्त भएको थियो पछिल्लो समय रासोपा सभापति रवि लामिछानेलाई। उनी अहिले थुनामा छन् भने अब यो रासोपा र विकल्प भनिएको राजनीतिको भविष्य के हो,
मलाई थाहा छैन, मलाई थाहा छैन।
सम्भावना के हो?
मैले त तपाईँको एउटा कुरा के देखाएको छु भने अहिलेको सङ्घीय गणतन्त्रको विकल्प सङ्घीय गणतन्त्र नै हो, त्यो अलिकति कसिएको हो। म बाँकी चाहिँ नि तपाईँ रासपा, जसपा, लोसपा, यी सबै पाहरूमा म कमेन्ट गर्न चाहन्छु।
ठिक छ, यो व्यवस्थामै आउन। त्यसो भए हामी यो पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको दिन एउटा वक्तव्य जारी गरेपछि राजावादीको सक्रियता, आन्दोलन, विद्रोहसम्मका परिस्थिति बने। सडकमा आन्दोलन पनि भए, तोडफोड भए, आगजनीसम्मका परिस्थिति भए, मान्छे मर्नेसम्मका परिस्थिति भए र अहिले राजावादी आन्दोलन मत्थर भएको छ। यता पूर्व युवरानी हिमानी शाह आफ्नो छोरालाई लिएर बेल्चा समाउँदै कर्णाली जिल्ला पुगिराखेका दृश्यहरू पनि देखिराखेका छन् भने पछिल्लो समय यो राजावादीको सक्रियता, आन्दोलन, विरोध सभा यी समग्रतामा चाहिँ कसरी हेर्नु भएको छ? यो के हो?
उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ एकदम समाजमा राम्रोसित तपाईँको चाहिँ संविधानलाई मानेर, सङ्घीय गणतन्त्रलाई मानेर उहाँहरू राजनीतिमा आउन स्वतन्त्र हुनुहुन्छ, कसैले रोकेको छैन होइन। उहाँ आउनुपर्छ, उहाँहरू भोट माग्नुपर्छ, जनतामा जानु पऱ्यो, पैताला तपाईँको चाहिँ छ्याउनु पऱ्यो। त्यो कुरामा के भयो, राम्रै भयो। हाम्रो चाहिँ उसमा चाहिँ नि एउटा गौरव पनि हुन्छ, राजा भइसकेका मान्छे पनि हाम्रो घरमा भोट माग्न आयो भने त हाम्रो देशको चाहिँ मान्छेको अहङ्कार बढ्ला। राजाले चुनाव जित्नु नदिनु अलग कुरा हो। उहाँ कुनै समयमा राजा हुनुहुन्थ्यो भन्दैमा भोलि चुनाव जित्ने हिसाबमा गाह्रो हुन्छ, किनभने चुनाव आइसकेपछि धेरै कुराहरू बात निक्लेगी तो बहुत दूर तलक जाएगी।
यहाँ त संविधानले नै स्वीकारेको राजा ल्याउने भन्ने आन्दोलन गर्दैछन् त,
ठिकै छ त, के भन्नु, ल्याउनु दिनु न।
त्यो सम्भव छ
मैले भने नि बात निक्लेगी तो बहुत दूर तलक जाएगी। अहिले बात निकाल्ने बेला भएको छैन, हेर्नुहोस् अहिले, wait and see, wait and see.
भनेको त्यो विषय हेर्ने मात्रै बेला छ। अन्तिममा एउटा पाको चिन्तकको कोणबाट समाज, नेता, नागरिक तहमा तपाईँको केही सुझाव छ?
केही पनि छैन। मलाई सडकमा चाहिँ नि तपाईँको दुई पाङ्ग्रेले नहिर्काओस्, मैले शुद्ध पेटीमा हिँड्न पाऊँ होइन। ठुल्ठुला मोटर आएर त्यहाँदेखि तपाईँको मेरो कपडा बिग्रिने गरी पानी नछापोस् बर्खामा। मैले चाहिँ नि शुद्ध रासायनिक तपाईँको मल नहालेको चाहिँ नि तरकारी किनेर खान पाऊँ है। उसिना चामल अथवा जुनसुकै चामल भए पनि एउटा चामल पाऊँ। बजार मेरो लागि अलिकति स्वच्छ बजार होस् र अलिक सस्तो बजार होस् होइन। त्योभन्दा बाहेक त के अहिले सोच्नु त कुरै आउँदैन। अरू सोच्नलाई त अब चाहिँ तपाईँको केही हुनु पऱ्यो नि, कि इस्युजहरू हुनु पऱ्यो। अहिले इस्यु नै छैन, यो इस्युजहरू नै छैन अहिले।
अपेक्षा राख्ने ठाउँ पनि छैन।
यो जति पनि तपाईँले र मैले डिस्कसन गरिरहेको छौँ नि, यो कुनै इस्यु नै होइन।
यो इस्यु भइरह्यो भने, यो इस्यु हो भने हामी र तपाईँको समकालीन हिसाबले चाहिँ नि हामी भारत र चिनसँगै हामी पनि स्वतन्त्र भएका हौँ, राणा शासनबाट मुक्ति भएका हौँ, होइन?
पक्का। उनीहरू कहाँ पुगे?
आज चिन कहाँ छ, भारत कहाँ छ, हामी कहाँ छौँ?
भारत कहाँ छ?
हामी एउटा युएसएड बन्द हुँदाखेरि हाहाकार गरेर कराएर चिल्लाएर हिँड्छौँ।
रुवाबसी छ।
उनीहरू कहाँ त्यस्ता युएसएड कतिपल्ट आए कतिपल्ट गए। उनीहरू अहिले चाहिँ तपाईँको अहिले ट्रम्प चाहिँ चिन आउँदैछन् पछिल्लो समाचार अनुसार। त्यस कारणले यस्तै हो। गफ त्यसले गर्छ जसलाई विकास गर्नु छैन। हाम्रा नेताहरू गफाडी हुन्, पासा खेलेर बस्ने मान्छेहरू राजनीतिमा आएका छन्।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।